एउटा रणनीति के थियो अरे मकवानपुरेको भन्दाखेरि गोर्खालीको युवराजसँग बिहा गर्ने छोरीको, तर यिनीहरूलाई हामीले आफ्नो हैकम देखाएर डोमिनेट गर्नुपर्छ, उनीहरूभन्दा अलिकति माथि नै हुनुपर्छ भन्ने किसिमले अब मोटा खस्रा कपडा लगाएका पहाडिया राजा, त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ यस्तै देखाएर भए पनि यिनीहरूलाई चाहिँ अलिकति डोमिनेट त गर्नुपर्छ भन्ने रणनीति थियो अरे हेमकर्ण सेनको।
ए।
अनि त्यहाँबाट चन्द्रप्रभावतीले ल धनी छन्, भोलि हामीलाई राज्य विस्तारमा पनि सहयोग हुन्छ, त्यसले गर्दाखेरि गर्ने भनेर चाहिँ विवाह गर्ने भनेर अब कालु पाँडे, विराज बखेती, अब राज ज्योतिषीलाई राज ज्योतिषी हेराउनु पठाए, अब कुलानन्द ढकाल यी लगायतका चाहिँ जनता गए। गइसकेपछि कत्रो राम्रो तामझाम थियो अरे त्यहाँ मकवानपुरमा भन्दाखेरि नाच गान बजाना उर्ना नौटङ्की सौटङ्की सबै सबै व्यवस्था राम्रै गरेका। यज्ञमा कन्यादान गर्दाखेरि चाहिँ नौलखा हार भन्दो रहेछ त्यति बेला त्यो राजकुमारीले लाउने हार, जुन हार चाहिँ लाउँदाखेरि चाहिँ तपाईँको बत्ती बाल्न नपर्ने त्यस्तो उज्यालो हुने।
ए। त्यस्तो चमक।
नौलखा हार भनेको 9 लाख पर नौलखा हार भन्ने त्यति बेलै चलन रहेछ।
ए।
अनि एक दाँते हात्ती भनेको दुर्लभ हुँदो रहेछ, एउटा दाँत भएको हात्ती त धेरै दुर्लभ हुँदो रहेछ। त्यो हात्ती रहेछ त्यहाँ राजा कहाँ, त्यो हात्तीमाथि राजकुमारीलाई चढाएर नौलखा हार लगाएर यज्ञमा ल्याउँदाखेरि यज्ञमा ज्योति बाल्नु परेन भनेर चाहिँ वंशावलीमा भेटाएँ।
बत्ती नै बाल्नु परेन, उनको हार गहना नै चम्किलो थियो।
बत्ती बाल्नु परेन, हारको उज्यालो।